म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। एकदमै महत्त्वपूर्ण कुरा, यशैया 62:9। हामीले परमेश्वरको प्रकाशबाट सिक्नुपर्छ जुन हामीले परमेश्वरबाट पाएका छौँ। साथीहरू, अगाडिको खण्डले निम्न कुरा भनेको थियो। परमप्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुबलले शपथ खानुभएको छ, म फेरि कहिले तेरो अन्न तेरो शत्रुलाई खान दिने छैन। र 9 पदले भन्छ, तर जसले अन्न कटनी गर्छ तिनीहरूले त्यो खानेछन्, त्यसैले जम्मा गर्नुहोस्। आफ्नो छेउमा नोटबुकलाई विशेष गरी तयार गर्नुहोस्। बाइबल अध्ययन गर्न र नोटहरू लेख्नको लागि तपाईँ एकदमै लागि पर्नुहोस्। जब तपाईँले बाइबल पढ्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्। तपाईँले त्योबाट के बुझ्नु भएको छ, यसले तपाईँको जीवनमा सफलता ल्याउनेछ। मलाई विश्वास गर्नुहोस्, तपाईँले जे प्रकाश पाउनुभएको छ त्यसलाई कपीमा लेखिहाल्नुहोस्, त्यसलाई लेख्नुहोस् र प्रभुलाई महिमा दिनुहोस्। र जसले दाख जम्मा गर्छन् तिनीहरूले मेरो पवित्र स्थानको चोकमा त्यो पिउनेछन्। यो गवाईलाई हेर्नुहोस्। कति लामो समयदेखि तपाईँले छडी प्रयोग गर्दै हुनुहुन्छ?
4 वर्ष।
4 वर्ष। के यो बिना हिँड्न सक्नुहुन्थेन?
सक्दिनँ।
त्यसपछि अझै तपाईँसँग यो किन छ भाइ? के तपाईँ निको हुनुभएको छैन?
हो, यसैले निको
त्यसो भए अब तपाईँको आफ्नो काँधमा राख्नुहोस्। तपाईँलाई अब यसको खाँचो छैन। येशूको नाममा अब हिँड्नुहोस्। हेर्नुहोस् साथीहरू, प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? हे प्रभु, तपाईँ कति सुन्दर हुनुहुन्छ र तपाईँको प्रकाश पनि। पिता, मानिसहरूले आफूले आफूलाई तपाईँको वचनमा समर्पण गर्न सकुन्, तिनीहरूले तपाईँको वचनको नोटहरू लेखुन् र त्यो प्रयोग गर्न सकुन्। अब म यो जीवन भएको सबै खराबीलाई भन्दछु, दुष्ट छोडेर गइहाल, फेरि कहिले नआइज। येशू ख्रीष्टको नाउँमा परमेश्वरले आशिष दिउन्।